घटाइदिनु दिनु पनि अरे अझै
चिनीको होइन रहेछ।
म त्यत्रो सट्ट ओढेर
मैले त त्यो नमिलेको लगेको।
ख्याउनु जो जो भनेर ढोक्थ्यो, ढोकेर अन्त खाना सेवाला जो जो भनेर भन्थ्यो हो।
सानो टाइम चाहिँ भेज आमा मासु किन खानु पर्यो, यस्तो खानु पाएपछि। खै साथी यहाँ लुङदार पनि रेडी भयो है। खै जो हामी गोर्खाली जातिको एकदम खतरा डेन्जरस वेपन हो यो चाहिँ। यसले चाहिँ परैबाट यसरी दिनु पऱ्यो नि त, नार चाहिँ यो चाहिँ। हामी लुङदारलाई पनि लगाइसक्यो हो। एकदम घाम चाहिँ दामी लागेको छ अहिले। हेलो एभ्रिवान, लसो फ्याबुला, नमस्ते सबैमा। म सञ्जय घिसिङ, स्वागत छ यहाँहरूलाई फेरि पनि मेरो नयाँ भिडियोको साथमा। सो भिडियो इन्जोय गर्नुहोला। सो गाइज आज चाहिँ फेरि यहाँनिर दनकमा आएको छु होइन। किन भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ आज सानो पूजा छ अरे घरमा हो। लामा पढाउनु हुँदैछ हाम्रो आसेङ, लामा आसेङ पढ्नु हुँदैछ हो। त्यही भएर म यहाँनिर आएको छु। र आजको दिन चाहिँ यस्तै छ, एकदम शीतल भइराखेको छ हो। त्यही नै हो, हेर्दै जाउँ। आजको भिडियो पनि दामी हुनेवाला छ, दामी बनाउने कोसिस गर्ने नै छु। सबैले अन्तिम समय हेरेर साथ दिनु होला है साथी हो। टुडेस वेदर यस्तो छ आज, साह्रै दामी देखिन्छ यहाँबाट मकैबारी। आज झन् बादल कसो दामी लागेको है। नाइस छ, नाइस छ, नाइस, दामी भएको छ आजको दिन घुम्नु जानु भने चाहिँ हो। आज चाहिँ हाम्रो यहाँनिर भ्लगर आसेङ पनि छ कि, अहिले म देखाउँछु। लामा आसेङै हुनु चाहिँ भ्लगर आसेङ हाम्रो यहाँ दनकको। यस्तो छ आजको सुन्दर नजारा। यहाँ आँसु हुनुहुन्छ है।
मैले चिन्छ त।
यहाँनिर के भन्नु,
पौडेल बास, पौडेल बास।
खोइ त चिया पाउनु भएन त आज। अहिले त चिया छ हिजो ल्याएको होइन,
दुध बिग्रिरहेछ हौ। मैले यहाँ हेर न हिजोको दुध।
बिग्रेको हो र यो?
हो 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 हो, दही दही भइरहेछ हौ।
होइन हो, होइन हो। ए हो त गर्मीले गर्दा हौ।
के प्लेटमा देख्यो?
ए अब न दही न दुध, त्यो
के भयो साँच्ची नै हेर न,
गर्मीले गर्दा फाटेछ। अब तताउनु त पुरै फाटिन्छ।
लागेको थिएन नि त।
केही छैन, भइहाल्छ। आजको लागि खानेकुरामा मसरुम दाल।
कसले खान्छ
हाम्रो भ्लगर आसेको देखाउन आँटेको,
कसले
तल कता जानुभएको छ कि। यहाँनिर सबै सामान तामान it's ready, it's getting ready पूजाको लागि। छिमीहरू, this is छेसुम पूजा गर्ने जग्गा हो। यस्तो छ हाम्रो आसेङको, भ्लगर आसेङको सामान यहाँ छ है। सो गाइज अहिले चाहिँ म यहाँनिर यस्तो बमफोक लिएर चाहिँ यहाँ बाँस काट्नु आएको छु हो। यो बाँसलाई चाहिँ यहाँनिर गिलाउने हो यसको लागि, लुङदरको लागि। यस्तो भएको छ दिन चाहिँ धन्न शीतलै छ। खुकुरी ल्याएर चाहिँ अब खतरा हुन्छ फटाइ यहाँनिर दिनु पऱ्यो नि त यसको। जतन गरेको दिल मेरो। सो गाइस यहाँनिर बाँस चाहिँ रेडी भयो हो। अन्त मेरो हालत पनि यस्तो भयो, आँखातिर के के पसेर। यता हाम्रो भाउजू यहाँ छु।
चिन्छ उसलाई? उसलाई चिन्छ?
यहाँ क्यामेरा अघि तेर्सायो भनेर थियो अरे नि त, लु क्यामेरा तेर्साइदिइहालेको।
भाउजू भन्छ त, भाउजू भन्छ,
मैले चाहिँ भाउजूलाई चाहिँ आज त आँसुले चिया पानी पनि सोध्दैन भनेको थिएँ कि भाउजूले म अँ अरे, तर भन्नु चाहिँ सकेको थिएन रहेछ उता।
भाउजू
किन भन्दा चाहिँ अघि नै यहाँ सिमी लिएर मुख थुनिरहेको रहेछ।
मलाई त दिनै पर्दैन, म त मारेर टिपेर
अब यो क्यामेरामा ठिक्क पारेको मात्रै है यो।
भयो होला, भयो होला, मुख बुझ्यो होला, मुख बुझ्यो होला।
क्या मिलेको दुईजना, अघि सिमी दिएको छ अन्त त भन्नै पऱ्यो नि, फेरि सिमी भरे खोज्यो भने। लु आँसु चिया पानी खुवाउ न लु।
कामै नभएपछि के को चिया पानी होइन, कामै नभएपछि के को चिया हो?
हाम्रो भ्लगर आँसु उतापट्टि बिजी छ। भ्लगर बाँस काटेर ल्याएको मैले।
कोही हो र
वे साँच्चीकै आज दिन चाहिँ साह्रै दामी भयो है। मकैबारी कस्तो दामी देखिरहेको छ साथी हो, हेर्नुहोस् न। आजको दिन पनि अति नै दामी भयो यी हो। घुम्नु जाने कस्तो दामी दिन भयो नि। केटा हो गर्लफ्रेन्ड सर्लफ्रेन्ड छ भने चाहिँ बोकेर हिँडिहालौँ है। दिन दामी भएको छ घुम्नुको लागि हो। यस्तो दामी दिन फेरि फेरि नआउला होइन। गर्लफ्रेन्ड छ भने चाहिँ चेपेर हिँडिहालौँ हो। मकैबारी दामी भएको छ। मकैबारी चाहिँ नल्याउ है, तर खाइहाल्नुपर्छ।
घटाइदिनु दिनु पनि अरे अझै
चिनीको होइन रहेछ।
भयो।
छ्या
के गर्छ? हाम्रो घरमा चिनी नै हुँदैन,
हो त अब।
कस्तो म जानु म
चिनी हाम्रो घरमा चिनी हुँदैन हौ। अब क्या मजाले खाइदियो प्रेमले त।
छ्या रन्डी भने म त चिनीको भनेको मजाले खाएको त नुनको पो रहेछ हौ, मार्यो।
चिलायो चिनी त।
झोकायो आँसुले चाहिँ नमिठो झोकाउनु भयो। ठट भाउजू चिनीको होइन रहेछ, झोक्यो नुनको रहेछ, मर्यो।
अब
यो स्क्याम भयो, यो क्या भयो, स्क्याम भयो हमको।
अगाडि नुनको भने त खाँदैन हो, अनुहार कालो पार्छ अन्त चिनीको भने।
ठट चिनी ल्याइराख्ने यसो कोही बेला पाहुनाहरू आउँछ के हुन्छ।
हाम्रो त चिनी खाने पाहुनै आउँदैन हौ।
ठट त्यसरी नुनको चिया दिएर चाहिँ हुँदैन पाहुनाहरूलाई चाहिँ।
बियर खोजिहाल्छ,
आथा त्यो पनि घोप्ट्यो। ए
बियर खोजिहाल्छ हामीले।
छ्या त्यो पनि घोप्टिएर मऱ्यो।
के गर्यो हौ? नुनको चिया खाने आउँछ, नखाने बियर खाने रम खाने आउँछ, त्यस्तै हो।
म चाहिँ अलिक होइन त्यस्तो पनि नखाने, कोही बेला नुनको चिया नखाने, बियर पनि नखाने आउँछ, पाहुना आउँछ घरमा भने।
कोही अहिलेसम्म आएको छैन, तिमी मात्र आएको भन्नु।
छ्या नुनको चिया दिएर बर्बाद गऱ्यो नि। छ्या रुचेन नि यो त, चिनीको नि बेला सुरुप सुरुप हुन्थ्यो। साह्रै स्वाद लाग्दैन म त नुनको खानु त, डक्टरले नै।
खाने बानी गर, भोलि चाहिँ ससुरालीमा गएर नुनको चिया खानु पऱ्यो भोलि।
म त एकदम चिनी मात्रै खाने बनाउँछु ससुरालीमा, खानै परेछ अब के गर्नु। यत्रो म त झन् सहर गएको त यत्रो दियो भनेर खुसी भएको त मऱ्यो नुनको।
चिनीको चिया दियो भनेर खुसी भइरहेको थियो होला। बिर्सेछु हिजो ल्याउँ भनेको त।
है साथी यहाँ लुङदार पनि रेडी भयो है, ठकठाक ठुकठुक ठुङठाङ पारेर यहाँनिर रेडी भइगयो लुङता पनि। यहाँनिर
अनि हेलो गरिदिनु न,
यहाँ हाम्रो जोजोको छोरो,
हेलो गरिदिनु न,
उयोहरू नि हेर्नु नि
खै हेलो गर,
हेलो टु गरिदिनु छिटो, फोटो खिच्दैछ हौ।
खै खै त ए च्याङबा त जोजो खै, जोजो खै, खै जोजो, ए आमा खै, आमा मम्मी खै, मम्मी ए
दिनु।
उहिले उहिले भनौँ न, अब पहिला पहिलाको बुहारीहरूले त जेठाजु देख्दाखेरि है
आँसुको यहाँ सुन्नु नि,
मुजेत्रो सट्ट ओढेर
मैले त त्यो नमिलेको लगाएको।
ख्याउलो जो जो भनेर ढोक्थ्यो।
त्यो दिनु
ढोकेर अन्त खान सेवाला जो भनेर भन्थ्यो हो। अन्त जोजोले चाहिँ यसो घ्याम उसो घ्याम भन्थ्यो। अहिलेको बुहारी त खै केही बुझ्दैन हो गाँठे, सिधै अहिले मारिदिन्छु भन्छ हो।
अहिले सिधै मार्ने।
के भन्यो भाकाले बोलाउनु पर्यो भने चाहिँ एकपल्ट बोलाउँछ, अर्को तले यसो काम गर्दा गर्दा अलिकति ढिलो भयो, ओ जो भन्छ, के भनेको बुहारी भन्नुहुन्छ, अहिले
चाल्नु सानो सानो त नौवटा के के हाल्छ उयो रङ खाने हो नखाने।
मार्दैन यो पाराले। अन्त अब त बुहारीहरू अप्ठ्यारो भइसकेको छ, छैन नि अब।
अहिलेका बुहारीहरू चाहिँ
बिर्सेछु नि त हौ।
त्यही त
केटीहरूको इन्टरनेसनल डाइलगै हो फेरि।
उहिलेको सिस्टमै छैन अहिले। बुहारी त पुरै बुढा गाई गोरु छ त्यो पान्दा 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 गरेर छोडेको क्या, जङ्गलमा छोडेको बाख्रा गाई गोरु जस्तो होइन हौ बुहारीहरू त।
मारिदिन्छु भन्छ।
छैन, जता पाए त्यतै बोल्छ हो।
केटीहरूको फेरि इन्टरनेसनल डाइलगै हो यो, मारिदिन्छु है भन्ने, गर्नु चाहिँ केही पनि सक्दैन।
आमामामामामा, अब अरू अरू भाइ बहिनी सानो सानो भए त भने अब जेठाजुलाई अहिले मारिदिन्छु म भन्छ घाँटे।
मार
बुहारी त अप्ठ्यारो छ।
बिर्सेछु नि त हौ, बिर्सेछु।
तर बुहारी भन्दाखेरि यता हाम्रो यहाँ चाङमा त ए यस्तो चाहिँ बोल्ने फेरि
ला बर्बाद, धम्की लाउने खालके।
अरू बोल्दैन
अरूले बोल्दैन, अरूले बोल्दैन भन्दा हिजो कहिले चाहिँ हाम्रो जन्तरी चाङले सुबेनी चाङले
हो। अम्बो सुबेनी
अहिले भनिहाल्यो, को कुट्ने विचार छ क्या हो भनेको होला। मरि मरि हाँस फेरि हो।
अहिलेको सक्दैन बुहारीहरू,
मम्मीको बेला मात्रै त भन्छु।
सक्दैन हौ अहिले त बुहारीहरूलाई त मुख चलाउनु त के अब भन्नै त सक्दैन अहिले।
सक्दैन। यहाँ हाम्रो आइमाई टपरा बन्नु हुँदैछ, टपरा है। लुङदार चाहिँ रेडी भयो हो। अब यहाँ खाल्टा खनेर चाहिँ गाड्नु पर्ने छ। सो गाइस मेरो हातमा चाहिँ यहाँनिर यो चाहिँ हेर्दा नर्मली ढुङ्गा देख्छ कि, तर नि हामी गोर्खाली जातिको एकदम खतरा डेन्जरस वेपन हो यो चाहिँ। नेपाली जातिको चाहिँ खतरा हतियार हो यो ढुङ्गा। यसले चाहिँ परैबाट यसरी दिनु पऱ्यो नि त, नार चाहिँ यो चाहिँ हामी गोर्खालीको चाहिँ खतरनाक हतियार हो यो, डेन्जरस वेपनमा आउँछ यो। के कसो हो। ल है त साथी हो, दिन बिहान धुम्म थियो, अहिले चाहिँ एकदम घाम लागेर टनाटन भइरहेको छ हो। मैले गुम्पालाई ए गुम्पा सरी लुङदारलाई पनि लगाइसकेँ हो। एकदम घाम चाहिँ दामी लागेको छ अहिले, लुङदार दामी फरिँदैछ। ल है त अब मोटामोटी काम सकियो।
कस्तो चाहिँ भात ल्याएको म त रुख
काँडो काँटो गएको भर्खर
मोबाइल सघाउने चाहिँ यहाँ छ है, यहाँ भानिज छ
किन
यति
सघाउने, खाना सघाउने चाहिँ।
हौ यत्रो भात त म त खान सक्दिनँ त हौ।
अनि पकाउनेहरू चाहिँ यता यता।
यहाँ भ्लगर आसेङ, हाम्रो यता भ्लगर आसेङ, भ्लगर आसेङ, लामा आसेङ, भ्लगर आसेङ, दुवैजना 2 in 1 हो।
क्यामेराम्यान
अझै धेरै कलाहरू देखाउनै बाँकी छ हो। यत्रो भात त म खान सक्दिनँ त हौ। होइन होस् तर, होइन होस् हुन्छ,
घटाइले हेर्नु न नक्कल पारेको क्यामेरामा चाहिँ
यिनीहरूले होइ।
यत्रो भात त हुन्छ तर अब आसेङ लिनुहोस् है खाना।
भाइना घर गयो भनेको
सपनों की परी ला यत्रो भयो खान्न भनेको मात्रै थिएँ, अब कसरी खाइसक्नु यत्रो? ल हौ
हजुर त होला नेपाली घटाइदिउ त कहीँ हो,
आसेङ म त सक्दिनँ होला हौ। होस् तर म अब होइन होइन होस् होस् हुन्छ होला हौ, खान्छु होला हौ भनेर।
घटाइदिउ घटाइदिउ।
दिइहालेछ है।
अँ सानो टाइम चाहिँ भेज आमा मासु किन खानु पऱ्यो, यस्तो खानु पाएपछि के दामी देखिरहेछ होइन त।